हान बित्थामा। अब अहिले तपाईँहरू उट्पट्याङ भन्ने सिरियल हेर्दै हुनुहुन्छ, अब यो बारेमा तपाईँ भनिदिनु प्लिज।
हेर्दै हुनुहुन्छ होइन, उट्पट्याङ नामै त उटपट्याङै छ भनेपछि सिरियल कति उट्पट्याङ होला होइन?
अनि
जे जे भयो भने हाम्रो देशमा अहिले उटपट्याङै मात्रै चलिरहेको छ।
एकदम।
राजनीतिक क्षेत्रमा उट्पट्याङ छ, सामाजिक क्षेत्रमा उट्पट्याङ छ, शिक्षाको क्षेत्रमा त्यस्तै उट्पट्याङ छ, जता हेर्दा पनि उटपट्याङै उट्पट्याङ मात्रै छ।
अनि समाजमा जता छ।
त्यही भएर तपाईँहरूले कस्तो किसिमको उट्पट्याङ छ त भन्नको लागि तपाईँले उट्पट्याङ सिरियल हेर्नुपर्छ।
पर्छ र हेरेर त्यहाँ के कस्तो लाग्छ प्रतिक्रिया कमेन्टहरू पनि दिनुहोला है। अब त्यसपछि लाइक छँदैछ, सधैँ हेर्नु ल। यो चाहिँ रेगुलर, अब यो सधैँभरि आउँछ बिहिबारको 7 बजे। कुन च्यानलमा रे? यो हेरिराखेको च्यानलमा।
ए हेरेको च्यानल उट्पट्याङ।
सगुन इन्टरटेनमेन्ट, सुख दुःखको साथी।
हेत्तेरिका मितबा, खाली गाग्री राखेर के गरेको यो? हिँड्ने बेलामा साइड बिगार्नु हुँदैन भन्ने थाहा छैन? केस फुलेर सेतै भइसक्यो त।
घरैपछि कुकुरले झैँ चार्नेलाई साइज चाहिँदैन भन्ने पनि थाहा छ मलाई चट्ट पारेर। जा धाराबाट पानी लिएर आइज, घरमा एक थोपा पानी छैन, खाना त पकाउनु पर्यो नि। के अगाउँछस् गाउँ चारेर चट्ट पारेर?
आरू हो भने चाहिँ नि यो रिठी आसाङलाई काम हराइन्जेल मैले नि आस्ता नमस्ते गर्नु जानेको थियो। मितबा पारौरा मात्रै हो, इज्जतको त सवालै छैन भने मेरो त।
लु लु 12 70 कुरा नगर, खुरुक्क पानी लिएर आइज।
के हो बोस, तपाईँ यस्तो हालतमा? हातमा त खाली गाग्री छ नि।
ल हो र भनेको यो त गाग्री पो हो, म त यसलाई लोटा पो भनिरहेको थिएँ त।
ए बोस पनि के कमेडीमा जोक गरिरहेको।
चुप लाग, मैले मात्रै देखेको छ र यो मैले नि त देखेको छ नि। ल यिन धारातिर ल यो गाग्री समात त। तेरो नि टाइमिङ र समय चाहिँ एकदमै पर्फेक्ट छ भनेको, काम परेको बेलामा टुप्लुक्क आइपुग्छस् भनेको। ल हिँड केटो।
म थाप्छु पहिला, म थाप्छु पहिला, म थाप्छु क्या पहिला।
ला पानी नै सुक्यो, सब तैँले गर्दा हो कि?
तैँले थाप्न नदिएर मैले थाप्नै पाइनँ भने।
अझ अझ बढी कराउँछस्। मलाई एक चप्पल थाप्न दिए भइहाल्थ्यो नि।
मैले थापेको भए चाहिँ के जान्थ्यो नि? तैँले गर्दा मैले थाप्नै पाइनँ भने। पानी नै सुक्यो, थाप्नै पाइनँ।
मैले चाहिँ थाप्न पाएँ।
बर्खा कराउँछस् अझ?
अझ बढी त कराउँछस्। अझ कसले छ?
कसले थाप्न पाइनँ तैँले गर्दा। तैँले गर्दा। मलाई थाप्न दिएको भए के हुन्थ्यो?
उनी भ्याएको यो के भएको, पुरै लुच्छा चुडी भइरहेको छ त।
रेस्लिङै परेको रहेछ नि बोस, जाउँ जाउँ छुट्यौँ।
बढी कराउँछस्।
तैँले गर्दा मैले थाप्न पाइनँ।
हिँड भ्याकुर, खाइ नपाई छाला
पानी खानु पनि पाइनँ मैले।
लारी हिँड।
पानी सुक्यो।
ल यिनीहरू त एकअर्कामा धारामा झगडा गरेर बसिरहेको रहेछन्। थत्तेरिका छुट्याउनु पर्यो, नत्र त यिनीहरू एकअर्कामा मार्छ।
के हुन्छ सुरुमा? तैँले थाप्नुपर्छ पहिला, मैले थाप्दा के हुन्छ?
छोड तपाईँहरू। होइन है भाउजू, होइन है गुइठी, तिमीहरू यो एक आपसमा धारामा झगडा गरेर यो गाउँलेलाई के रमिता देखाएर?
यो नेपालमा त जे गर्दा नि खुट्टा तान्ने, यसो झगडा गरौँ भनेको बिच बिचमा आएर डिस्टर्ब गर्छौ नि। तँलाई त पख मैले जानेको छु।
मेरो पनि यहाँ मेकअप नबिग्रेको भए मैले पनि तँलाई जानेको थिएँ, बुझिस्?
होइन कालब्रे, तँलाई थाहा छैन आरिङ्गालको गोला र केटीहरूको झगडामा कहिल्यै पार्नु हुँदैन। त्यही भएर हामी त झगडैमै नपरेको नि। तर तैँले आएर डिस्टर्ब गरिस् कि बिचमा। यहाँ त यी हामी मकै सकै लिएर आनन्दसँग बसिरहेको थियो, कति रमाइलोसँग झगडा हेरिरहेको थियो। कहिलेकाहीँ झगडालाई नि रमाइलोसँग लिनु जान्नुपर्छ, हो कि होइन भ्याकुर भन् त?
रेस्लिङ है बोस।
हो नि त।
तैँले ठिक भनिस् रिट्ठे, खाइ नपाई छाला टोपी लगाइ भनेको यही हो। बेकार नै यिनीहरूको झगडामा परेर यी मेरो यो हालत।
होइन ए भ्याकुर, मङ्सिर पुसमै त पानीको यस्तो हाहाकार छ, झन् पछि चैत वैशाखमा के होला त? के भएको हो यस्तो?
केही भएको होइन, आफ्नो गाउँठाउँको स्रोत साधनको सही सदुपयोग गर्न नजानेको मात्र हो।
त्यो त हो चट्टे दाजु, हामीसँग के छैन?
प्रकृतिले हामीलाई सब थोक दिएको छ, तर पनि हामीले त्यसको उपभोग गर्न सकेका छैन।
एउटा कुनै काम गरियो भने त्यसको अन्त्य गरेर छोड्ने बानी नै छैन हाम्रो, अनि कसरी सक्छौँ? ल अरू त के भन्नु, त्यही हाम्रो धाराको पानी ल्याउने भनेर थालेको 5 वर्ष भइसक्यो, खोइ पानी आएको?
के खै भनेको डोजरी, पानी पोहोरकै वर्ष आइसक्यो, भाँजो हालेर बाटो खन्न नदिने तिमी नै होइन?
ल जुरुक्क उठेर झ्याम्म मुख पड्काउँ। ओ लोते, के मलाई भन्छस् नि? यो अघिल्लो साल, त्योभन्दा अझ अघिल्लो साल कसले नदियो नि भाँजो हालेर, हामीलाई थाहा छैन?
तँ आफ्नो गल्ती चाहिँ लुकाउँछस्, मेरो ऊ बेलाको गल्ती चाहिँ खोतल्छस्।
ल मैले गरेको चाहिँ गल्ती, तैँले गरेको चाहिँ केही न केही।
चुप लाग तिमीहरू। तिमीहरूको यही बानीले गर्दाखेरि त गाउँमा केही पनि काम हुन नसकेको। सधैँ आफू गल्ती गर्ने अनि आफ्नो गल्ती आफ्नो सामुन्ने आएपछि चाहिँ अरूको गल्ती खोतल्न सुरु गर।
ए लोते हो सुरु गर्ने।
तँ चाहिँ चुप लाएर बसेको थिइस्, बढी कुरा गर्दा
तँ चाहिँ बढी नबोल है, तँ बढी नबोल, तँलाई जुरुक्क उठेर झ्याम्म मुख पड्काउँ।
ल त
फेरि सुरु गर्यो चट्ट पारेर। ठिकै छ नि त, अब यो गल्तीलाई फेरि नदोहोऱ्याउँ, भोलिबाट नै काम सुरु गरौँ न त, के हुन्छ र?
ठिकै छ नि, यो सहमत छ भने त म त सहमत।
ल सबैले ल ल भनेको काम म चाहिँ किन नाइ नि?
ल भइगयो नि त, यो पानीको पाइप बिछ्याउने काम भोलिदेखि सुरु गर्छौँ, सबै गाउँलेहरूलाई खबर गरौँ।
भइहाल्छ नि चट्टे दाजु, हामी खबर गरिहाल्छौँ नि। बरु भोलि बिहान सबेरै उतै पाइप गाड्ने ठाउँतिरै भेटौँला, हुन्न र?
ल ल हुन्छ।
ल दाजु, हामी चाहिँ लाग्यौँ। ल लागेको दाजु।
ल दाजु।
यसपालि पनि कोही भाँजो हाल्न आयो भने त्यस्तै उपाय लाउनु पर्ला।
हामी यस्तै त हो नि ब्रो, हामी यस्तै त हो नि ब्रो, हामी यस्तै त हो नि ब्रो।
ल ओ लोते, तँलाई जुरुक्क गरेर ज्याम्म मुख पड्काउँ, खन्नु पर्दैन?
ए त्यो गाउँलेहरू सब गाउँदैन अनि तँ भर्खर मरिस्, अघिदेखि कुरेको यहाँ 2 घन्टा उसलाई आइसक्यो जाडोमा। तँ आफै खन्न, नाम पनि डोजर काम पनि डोजर गर।
ए खन्नुपर्छ, खन खन, उठ उठ।
ए म हिँडेँ, तै खन।
उठ। विकासको काम गर्नु पर्यो नि भाइ। खन है लोते, बङ्का बङ्खन।
ए म त खन्दिनँ, त्यही डोजरे खनेर बस, गाउँले आउने होइन, म त हिँडेँ बरु।
ए पख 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 लोते आइसक्यो, हामी सबै गाउँलेहरू आइसक्यो। ए यसो गरेर हुन्छ, नाम पनि लोते काम पनि लोते गरेर हुन्छ, अहिलेसम्म केही खनेको छैन। के हो नाम मात्रै डोजरै हो क्या हो? डोजर जस्तो खन्नु पर्दैन।
ल
खन खन, म त खनु बुढो मान्छे, तिमीहरू यहाँ ढुङ्गा सुङ्गा बोल्दा।
ल ल
ए गाउँले तिमीहरूले मेरो अनुमति बिना यो मेरो बारीमा गर्न खोजेको के हो यो?
होइन कलब्रेक, तैँले भन्न खोजेको के हो?
ए तिमीले मैले नेपालीमा भने बुझेन, मैले चाइनिजमा भन्न पर्यो तिमीलाई?
ल कल ब्रेक पनि के हो तेरो दिमाग बिग्रियो के हो? जुरुक्क उठेर ज्याममा मुख पड्काइदिउँ।
दिमाग मेरो चाहिँ होइन, तिमीहरू सबैजनाको बिग्रिया जस्तो छ। तिमीहरूलाई यो मेरो बारीमा मेरो अनुमति बेगर कसले पस्न र कसले खन्न लगायो?
चुप लाग नालायक, राम्रो काममा सबैले साथ दिनुपर्छ, यो राम्रो काम हो। बरु आइज तँ पनि खन्नलाई सघाइदिए।
ल सोल्टी पनि के यति खनेपछि घरमै पानी आउँछ के, पानी पिउन पाइन्छ।
परा छैन मलाई पानी पिउन, तिमीहरू सबै यहाँबाट जान्छौ कि म यहीँ सुत्छु? ल अब मेरो ज्यान खन अनि पानी निकालेर खाऊ तिमीहरूले। ल मेरो ज्यान खन, अब मरिगए जान दिनँ तिमीहरूलाई।
ए यो साल चाहिँ तेरो पालि रहेछ होइन? ल ठिक छ, लु जाऊ जाऊ हिँड।
किन अर्काको बारी खन्न आएको?
अलिक छिटो आइज न।
बोस
फेरि के भयो तँलाई चाहिँ?
बोस पानी भनेको त अरूलाई मात्रै होइन नि, हामीलाई पनि चाहियो नि। फेरि किन भाँजो हालेको? दाइलाई हामीले त्यसरी उक्साएर पठाउनु हुन्न थियो क्या।
तैँले ठिक कुरो गरिस् केटो। लाइन तेरो दाइलाई गएर एकचोटि सम्झाउ। लाइन
आया ल हेर, यो मुलाको अचार बनाएर खाउँ भनेर काटेर सुकाएकै हप्ता दिन भइसक्यो, अहिलेसम्म सुक्यो होइन, कसरी सुक्छ त यो?
दाजु
सुन न यहाँ काल ब्रेक।
भन्न के भयो?
अब हेर केटा,
ए कति खानु नखानु भने अब।
व्यक्ति व्यक्ति राम्रो हुनु भनेको एउटा घर राम्रो हुनु हो। घर घर राम्रो हो भने हाम्रो गाउँै राम्रो हुन्छ। गाउँ भनेको त हाम्रो सम्पत्ति हो नि। अब आफ्नो सम्पत्ति आफैले कसैले नराम्रो होस् भन्छ?
ए रिठे, तैँले भन्न खोजेको चाहिँ के हो? कुरो सिधा सिधा भन्न।
कुरो त सिधा सिधै छ नि भनेको हो। यसरी गाउँमा ल्याएको पानीलाई बाँझो हाल्नुहुन्न कि कालब्रेक?
ए तँलाई के लाग्छ तैँले गर्दा गएको म भन्ठाने? तँ जाबोले उस्काउँदै उस्किने मान्छे होमा? तैँले के सोचेको? जेसुकै गर, तर मेरो बारी खनेर पाइप गाड्न त दिन्न भनेपछि दिँदै दिन्न, बुझिस् नि?
हे तेरिका, यो मेरो दाइ पनि कुरै बुझ्दैन भनेको।
ठिकै छ नि त भ्याकुर। अब भोलि त जसरी भए पनि पाइप त गाड्नुहुन्छ, सबैलाई खबर गर्नुपर्छ हिँड। जुन हालतमा भए पनि पाइप त गाडिन्छ हेर।
यत्रो दुःख सङ्घर्ष गरेर गाउँमा धारा त ल्याइहालियो, अब यो धाराको उद्घाटन त गर्नु पर्यो नि त। ए लोते भाइ, प्रमुख अतिथिलाई बोलाउँदा धाराको उद्घाटन गर्नलाई।
बोलाउनै पर्दैन, प्रमुख व्यक्ति त आइसक्नुभयो नि। के को आइसक्नुभयो? आइसक्यो। यी उठ्ता केटा, यसरी खानु, यी यहाँ देखाउ, यसरी खानुपर्छ। यी जा ऊ एउटा कालब्रेकसँग तिमीहरू यत्रोजना डराउने हो। हिजो पो म थिएन र तिमीहरूलाई थर्काएर गयो त, आज म छु, खाना सबैले खाना।
ल ल हेरौँला तेरो हुती।
हेर्दै जान
ए के हो तिमीहरू है? तिमीहरूलाई एकचोटि भनेर लाग्दैन यो मेरो बारी नखन भनेर तिमीहरू सुन्दैन? कतिचोटि भन्नु पर्यो?
ल रिठे सोल्टा के हो के, हिजो म थिइनँ आज त छु, भकाभकी खन भने होइन, के के गर्ने यसो हिसाब किताब मिलाउनु पर्यो के सोल्टा, मिलाउनु पर्यो के।
ए भनेपछि यहाँभरिको नाइके तँ पो रहेछ। तँलाई त
सबैजना एट्याक। ए कालब्रेक, अब मान्छे पछि सम्झाउनु थाल्यो भने देशको, समाजको अनि गाउँको विकास कहिले हुन्छ? अब विकास र निकासको लागि चाहिँ सबैलाई यस्तै गर्नुपर्छ, बुझिस्?
ल हिजै चट्टै काकाले सम्झाएको हो के, लातो के भूत बातों से नहीं मानता है भने जस्तो गरेर अङ्ग्रेजीमा सम्झाएको हो, मानिनस् त।
अब यस्तो तरिकाले त हुँदैन। ल हिँड ब्याक बक।
आफ्नै दाइलाई पनि अब बोक्नु पर्यो यार।
छोड्दे,
तपाईँहरू चाहिँ काम गर्दै गर्नु है,
ल
छोड्दे मलाई,
फटाफट सबैजना।
ल तिमीहरू चाहिँ काम गर, ल
काम थाल
छोड्दे मलाई।
ल ल ल, अब त्यसको व्यवस्था हुने भइगयो, तिमीहरू काम गर, ल ल ल।
ल हिँड अगाडि, तेरो कस्तो आल्छी गर्छ। ल ल
उद्घाटन गर्नु पर्यो नि त।
धारै छैन त कहाँ उद्घाटन गर्नु मैले?
ल सोल्टी पनि पानी अघि आइसकेको छ कि पाइपमा, त्यो टुटी हुन्छ नि, त्यो टुटी किन्न गएका छन् केटाहरू बजारमा। त्यो भएको हिसाबले अब यो पानी त्यहाँ ट्याङ्कीमा जम्मा हुँदैछ, त्यसलाई तानेर उद्घाटन गर्नु त।
यसलाई ल निकालौँ।
हो, तानौँ सोल्टी, तानौँ। ए ल ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ,
निकाल निकाल, ताली ताली, पानी भिज्छ है फेरि।
ल उद्घाटन गर्नु।
ल यो नानीले पनि त पानी थप्यो के। धारामा पानी आयो कि आएन त? देख्यौ कल ब्रेक।
नमस्कार सम्पूर्ण दर्शकवृन्दहरू, तपाईँहरूले हेरिरहनु भएको उटपट्याङ सिरियलको चट्टेको क्यारेक्टरमा खेलेको छु र यसरी नै यो सिरियललाई माया गरिदिइराख्नु भयो भनेदेखि हामीलाई अझ सजिलो हुनेछ।
ल जुरुक्क उठेर झ्याम्म मुख पड्काउँ।
धन्यवाद।
नमस्कार, म चाहिँ डोजर क्यारेक्टरमा छु र उटपट्याङ सिरियल हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा हाम्रो उटपट्याङ सिरियललाई अझ आगामी दिनहरूमा धेरै माया गरिदिनु होला। साथै यो उटपट्याङ
कति बोलेको प्यार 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 गरेर मैले चाहिँ बोल्नु पर्दैन। म चाहिँ हजुर रिट्ठे आज्याङ है। तपाईँहरू हेरिरहनु भएको छ अहिले उटपट्याङ सिरियल, यसलाई माया गरिदिनुहोस्, माया गरिरहनु त भएको छ र अरूलाई पनि भनिदिनुहोस् है, खबर त पुर्याउनु पर्यो नि।
अनि म त बोल्ने हो र।
नमस्कार, म झ्याउरी। तपाईँहरू हेर्दै हुनुहुन्छ उटपट्याङ सिरियल। उटपट्याङ सिरियललाई धेरै माया गरिदिनुहोस् है, तपाईँहरूको साथ र सहयोगको आवश्यकता छ।
ए भाउजू चुप लाग, म नि बोल्नु पऱ्यो नि। नमस्ते दर्शक, म चाहिँ यो उटपट्याङको लोते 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 छु, खालि लोते लोते भनेर सबैले हेर्छन्, त्यही भएर तपाईँहरूले नि हेर्नुहोस् यो लोतेको क्यारेक्टर कस्तो छ।
चुप लाग्नु न, कति म चाहिँ पालो कुरा कुरा गर्ने, म चाहिँ गुठी उटपट्याङको।
ए म पनि भन्छु नि, नमस्ते, म चाहिँ बिजुली है, यति राम्री छु।
नमस्ते, म चाहिँ भ्याकुर, सबैले भ्याकुर डन भ्याकुर डन भनेर बोलाउँछन्।
ओइ रिटी आज्याङ चाहिँ डन हो त, के को डन? मेरो हो त अलिकति असिस्टेन्ट हो, त्यहाँ राम्ररी भन्। नमस्ते।
नमस्कार
नमस्कार।